शास्त्रीय सङ्गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका गायक शिव परियार आजसम्म आइपुग्दा पप आधुनिक सङ्गीतमा पनि जमेका छन्। विभिन्न सम्मान तथा अवार्डबाट सम्मानित उनको स्वरलाई क्लासिकल होस् या पप आधुनिक सङ्गीतमा मन नपराउने बिरलै भेटिन्छन्। नारायण गोपाल, गोपाल योन्जन, भक्तराज आचार्य लगायतका आफ्ना अग्रजलाई प्रेरणाको स्रोत मान्ने गायक परियार पनि धेरैका लागि प्रेरणाको स्रोत बनेका छन्। शिवजी, कार्यक्रममा स्वागत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि इमेज च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ। नमस्ते।
एकदम व्यस्त हुनुहुन्छ है, एकदमै एकदमै व्यस्त सिङ्गरको सूचीमा पर्नुहुन्छ, भेट्नै गाह्रो।
इभेन्ट को कारणले चाहिँ अलिकति व्यस्त छु, तर तपाईँले भने जस्तो एकदमै अब 100% पनि होइन।
हिजो आज चाहिँ अलिकति घाँटीमा चाहिँ अलिकति केयर गर्नुपर्ने भए भएर ब्रेक लिनु भएको छ कि यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ खासमा?
खासमा पर्फर्म गरेर गाना गाएर घाँटीमा समस्या आएको होइन। तपाईँको गाना गाउँदाखेरि विगत एक हप्ता अगाडि, अस्ति एक हप्ता अगाडि मात्रै मैले लगभग 3000 यङ जेनेरेसनलाई non stop 2.5 hour perform गरेर डान्स गराएको थिएँ। प्रोग्राम चाहिँ एकदमै एक्सिलेन्ट भयो, तर उहाँहरू नाचेको सबै धुलो चाहिँ मेरो घाँटीभित्र, अब रातिको टाइम थियो, लाइटमा त्यो फिल भएन, अनि माथिको चिसो तलको धुलोले अलि अलिक गला खराब भइरहेछ।
2.5 घन्टा नचाएँ भन्नुभयो, 2.5 घन्टा ननस्टप नचाउन पुग्ने पेपी अपबिट नम्बर्सहरू पनि भइसकेछ।
जस्तो मसँग मैले पर्फर्म गर्ने गानाहरूको अब लिस्ट नै भन्दाखेरि सुरुमा चाहिँ सिग्नेचर मेरो शिव परियार कस्तो जनरबाट म्युजिकमा अब एन्ट्री गरे हो, डेब्यू गरे हो, जस्तो लाइक अब अलिकति नजर तिम्रो, सङ्गी डुब्दैछु तिम्रो यादमा। अनि त्यस पछाडि त मैले लगभग सबै त्यस्तै गानाहरू गरेको छु। स्टेज ओरिएन्टेड गानाहरू नै छ, कुनै अलि ब्यान्ड बेसको छ, कुनै अलि इलेक्ट्रो जनरको क्लब नम्बरहरू छ, कुनै चाहिँ अब लोक र इलेक्ट्रो मिक्स भएको गानाहरू छ। लगभग 16देखि 20वटा गानाहरू पर्फर्म गर्छु म। अनि अब क्यासेट प्लेयर जस्तै नन स्टप अब लिरिसिस्ट कम्पोजरको नाम मात्रै भनेर गाना गाउँदा पनि 2-2.5 घन्टा भइहाल्छ।
र फेरि बिचमा वान्स मोर पनि आउँछ होला। यस्तो कुनै गीत छ यहाँले चाहिँ 3 चोटि अथवा 4 चोटि, 4 पटकसम्म गाउनुभएको, एउटै गीत चाहिँ धेरै पटक गाउनुभएको, त्यस्तो कुनै रेकर्ड छ कन्सर्टमा?
मैले अब यो इन्टरभ्यूको सेटमा तपाईँलाई भन्दा अब गफ गरे जस्तो हुन्छ। क्या दामी भन्ने गीत चाहिँ मैले 12 चोटिसम्म गाउनु परेछ नन स्टप।
ननस्टप त्यो गीत चाहिँ डिमान्डमा।
झापाको कुनै ठाउँमा, अब म ठाउँ प्लेस ठ्याक्कै भन्दिनँ,
वाउ, हजुर,
म आफू पनि नयाँ नयाँ थिएँ, अनि यस्तो स्थिति भयो कि एकचोटि गाएँ, वान्स मोर आयो, एकदम खुसी लाग्यो होइन। अनि फेरि अर्कोचोटि पर्फर्म गरेँ होइन, फेरि गाएँ, फेरि वान्स मोर आयो, वाउ भन्ने भयो होइन। दोस्रोचोटि पनि अब सुरुमा चाहिँ पुरा डान्स नाची नाची डान्स गरी गरी गाएँ, अब वान्स मोर आयो, झन् एक्साइटेड भएर एकदमै झन् उफ्री उफ्री गाएँ।
त्यो एक्साइटमेन्ट कतिौँ पटकसम्म थियो?
अनि तेस्रोचोटि पनि आयो क्या वान्स मोर। अनि तेस्रोचोटि पनि वान्स मोर आएपछि अलिकति मेरो एक्साइटमेन्ट चाहिँ के भइरहेछ भनेर कन्फ्युज टाइप भयो होइन। अनि चौथोपट्टि पनि वान्स मोर आएपछि चाहिँ अब चाहिँ यहाँ समथिङ केही चाहिँ गल्ती रङ भइरहेछ है भन्ने फिल भयो। अनि त्यसपछि त अब कस्तो स्थिति भयो भने त्यो गीत नगाइकन हुँदैन नहुने, अब टी सर्टै च्यातेर फेरि त्यही गीत बजा भन्नु, अब साउन्डमा बस्ने साउन्ड इन्जिनियरलाई नै अरू गीत बजाउनु नदिएपछि के गर्ने। अनि त्यसपछि त लास्टमा त म त बसेर गाएँ क्या, थाकेर भक्क लाएर।
Oh my God, so 12 पटक त्यो 12 पटकको त्यो भनौँ न गीत गाइसकेपछिको के थियो यहाँको रियाक्सन? कति बेला वान्स मोर सक्यो कि कन्सर्टै सक्यो त्यति बेला?
अनि मलाई चाहिँ अरू गीत पनि सुनाऊ भन्ने खालको थियो होइन।
हजुर
अनि अब त्यो चाहिँ अलिकति यो अल्कोहलसँग रिलेटेड सङ भएको भएर, रिलेटेड सङ भएको भएर तपाईँको त्यो अब राति झ्याप भएर आएको साथीहरूले चाहिँ अब ग्याङै रहेछ उहाँहरूको, त्यो ग्याङ चाहिँ फेरि त्यहाँ पुरै हाबी हुने ग्याङ।
हजुर।
अनि अब 50-100 जनाको ग्याङ भइदिएपछि के लाग्छ अगाडि।
ओके, सो यहाँलाई आफूलाई चाहिँ म यो जानरको गायक भनेर चिनिन मन लाग्छ कि जस्तो यहाँले भन्नुभयो होइन, जस्तो कन्सर्टको लागि मान्छेहरू नाच्न आउनुहुन्छ होइन, कन्सर्टमा त एकदम इन्जोय गर्न आउनुहुन्छ, सो त्यसलाई फोकस गरेर पनि गीतहरू बनाउनु पर्ने हुन्छ।
हजुर हजुर,
यहाँ आफूलाई चाहिँ कस्तो खाले गीतहरू गर्न मनपर्छ खासमा?
एक्ज्याक्टली के हो भनेदेखि अब मैले जर्नी सुरु गरेको चाहिँ प्रपर एकदमै प्योर क्लासिकल सिङ्गरको एउटा मेरो आफ्नो के भन्छ त्यसलाई परिचय बनाएर सुरु गरेको हो होइन। त्यतिखेर म राग पर्फर्मेन्सहरू गर्थेँ अनि क्लासिकल म्युजिक पढ्थेँ, गानाहरू मैले गाएको थिइनँ। तर पछि रेडियो नेपालमा आधुनिक गीत कम्पिटिसनमा म नेपाली गजललाई लिएर गएँ, आधुनिक गीत होइन कि गजललाई, गजलको लिरिक्स लिएर गएँ। अनि त्यहाँ फर्स्ट भएँ। फर्स्ट भइसके पछाडि गजल पनि गाउनुपर्छ भन्ने भयो। तर अब मेरो इच्छा मात्रै एउटा भएर भएन, नेपाली म्युजिक कुन बहावमा कस्तो खालको वेबाट अगाडि बढिरहेछ त्यसलाई पनि स्टडी गर्ने एकदमै आवश्यक थियो। अनि मैले एकदमै लोक आधुनिक शैलीको गीत पनि गाएँ होइन। एउटा क्लासिकल प्योर क्लासिकल सिङ्गिङ गर्दै गरेको एउटा सङ्गीतको विद्यार्थी फेरि नेपाली गजलमा आएर रेडियोमा फर्स्ट भयो। त्यस पछाडि फेरि अब डेब्यू गर्ने बेलामा चाहिँ एल्बमको रूपमा म्युजिक साङ्गीतिक सङ्ग्रहको लागि डेब्यू गर्ने बेलामा चाहिँ अब लोक आधुनिक गीतबाट फेवातालमा साइली भनेर अब डेब्यू गर्नु पर्यो। अनि मैले फेरि अलिकति आफूलाई अगाडि बढाइसकेपछि मैले मेरो त्यो गजलको चाहलाई फेरि अलिकति नजर तिम्रो कहाँ थियो रङ्गमञ्च, धेरैचोटि मरे म त जस्तो सेमी क्लासिकल टच भएको कम्पोज आफूले गरेर नेपाली सङ्गीतमा सिङ्गिङ गरेँ होइन, अब आफूलाई अगाडि बढाएँ। अनि पछि तपाईँको नेपाली सङ्गीतको क्षेत्र चाहिँ अत्यधिक धेरै अब नेपालमा त्यतिखेर एकदमै द्वन्द्वको टाइममा मान्छेहरू पनि आक्रान्त थिए, एकदम रमाइलो गर्ने माहौलहरू थिएन, 7 बजे ढोका थुनेर सुत्नुपर्ने अवस्थाहरू थियो होइन। त्यो समयबाट फेरि नेपाल चाहिँ शान्तिको अवस्थामा आइसकेपछि वार्ता भएर द्वन्द्व गर्ने र राजनीति गर्ने दुइटै पार्टीहरू चाहिँ शान्तिको अवधारणामा आइसके पछाडि अनि फेरि नेपालीहरू चाहिँ त्यो एउटा रमाइलो गर्ने कल्चर बिस्तारै डेभलप हुँदै गयो। अनि अब पहिला पहिलाको त्यो धेरै सेन्टिमेन्टल गीतहरू सुन्न छाडियो। र अनि मैले चाहिँ पछिल्लो चरणमा चाहिँ अब यो सेमी क्लासिकल टाइपको गीतहरू मात्रै गरेर म नेपाली सङ्गीतमा सम्भवतः अगाडि बढ्न मलाई गाह्रो हुनसक्छ, एउटा ट्रायल बेसमा भए पनि कन्सर्ट ओरिएन्टेड सङ चाहिँ गर्नै पर्छ भनेर अनि क्या दामी गरेको।
त्यसरी क्या दामीको चाहिँ जन्मिएको त्यसरी।
क्या दामी जन्मियो, मेरो सोच पनि इस्टाब्लिस भयो, म पनि ह्याप्पी भएँ र मैले आजसम्म त्यो क्या दामी गाए पछाडि आएको टर्निङ पोइन्टले नै म आजसम्म सर्भाइभ भइरहेको छु। अनि मैले अब आँसुको अर्थ, नभेटी नभेटी, अब अहिले आएर तिमी नै मेरो सास हौ जस्तो नेपाली आधुनिक सङ्गीतको एउटा प्योर आधुनिक गीतहरू पनि दिन सकिरहेको छु। अनि प्लस अब यता इभेन्ट ओरिएन्टेड भएर सङहरू पनि गर्न सकिरहेको छु। म चाहिँ आफूलाई अब क्लासिकल जनरको सिङ्गर भन्न रुचाउँछु, एउटा रियल आइडेन्टिटी चाहिँ त्यो हो।
जस्तो यहाँ अब एउटा एकदम इन्फ्लुएन्सियल फिगर भइसक्नु भएको छ नि त होइन, एउटा पोइन्टमा पुगिसकेपछि, स्टार भइसकेपछि, सेलिब्रिटी भइसकेपछि त्यो पोइन्टमा पनि अझै गाह्रो हुँदो रहेछ, किनभने एउटा स्टार भइसकेपछि एउटा स्टारले त दर्शकहरूलाई हुन्छ नि आफ्नो तरिकाले चाहिँ गर्न सक्छ भन्ने चाहिँ हाम्रो मान्यता हुन्छ होइन।
हजुर हजुर हजुर।
हामी पर बसेर हेर्नेहरूको अझै पनि स्टार भइसकेपछि, सेलिब्रिटी भइसकेपछि, त्यो एउटा इन्फ्लुएन्सियल फिगर भइसकेपछि अझै पनि गाह्रो हुँदो रहेछ। दर्शकहरूकै चाहिँ प्रेफरेन्स अथवा त्यो समय सान्दर्भिक गीतहरू नै निकाल्नुपर्छ भन्ने प्रेसर हुँदो रहेछ।
मलाई कस्तो लाग्छ भने जबसम्म सास छ तबसम्म सर्भाइभ गर्नको लागि मान्छेले सङ्घर्ष गर्नुपर्छ। जस्तो हिजो म कोरा मान्छे थिएँ, एउटा सामान्य मान्छे, गाउँबाट आएको, एउटा सपना, एउटा ड्रिमर भनौँ न, सपना बोक्ने मान्छे, सपना देख्ने मान्छे। अनि मलाई गीत गाउन पाए कस्तो हुन्थ्यो, गायक बन्न पाए कस्तो हुन्थ्यो भन्ने मनमा लागिरहन्थ्यो। अब मैले एकदम राम्रो गुरुहरूसँग म्युजिक पनि पढ्न पाएँ, 18-19 वर्ष म्युजिकलाई एनालाइसिस गरेँ, मूल्याङ्कन गरेँ, त्यसलाई समीक्षा गरेँ, आफूभित्र के क्षमता छ त्यो कुरालाई एकदमै अब म के हुँ भनेर चिन्ने प्रयास गरेँ। म्युजिकली आफूलाई एकदमै ब्रोड बनाएर लाने कोसिस गरेँ होइन। अब चाहिँ के छ भने त्यसरी बनाएर त्यसरी स्थापित भइसके पछाडि अब चाहिँ त्यो कस्तो हुँदो रहेछ मानवीय स्वभाव भने, जस्तो तपाईँ दुःखमा हुँदाखेरि तपाईँलाई दुःखमै बाँच्ने बानी हुन्छ क्या, तर तपाईँ जब सफलता पाएर जीवनमा भौतिक कुराको उपभोग गर्न थाल्नुहुन्छ नि, त्यसपछि तपाईँलाई त्यो चिज आदत बन्छ क्या, आदत।
हजुर।
अब वाह वाह शिवजी नमस्ते, अब आउँदै हुनुहुन्छ शिव परियार होइन, अनि हुटिङ ताली, शिवजी प्लिज यतिमा गरिदिनु न, एकदम गाह्रो छ भनेर एकचोटि क्यान्सल गरेको अर्गनाइजरले पनि दसौँचोटि फोन गरेर रिक्वेस्ट गर्ने। यो भनेको चाहिँ त्यो मान्छे चाहिँ एउटा ठाउँमा गएर तपाईँले भने जस्तै एउटा अब कलाकार, स्टार, सेलिब्रेटी भएर एस्टाब्लिस भएको पोइन्ट हो। अब त्यो चिज मान्छेले गुमाउन चाहँदैन क्या। त्यस्तो खालको फेसिलिटेड लाइफ कसैले गुमाउन चाहन्छ त? मान सम्मान, इज्जत, पैसा, हेर्नुहोस् देश विदेश बिना पैसा घुम्न पाएको छ, खान पाएको छ, हिँड्न पाएको छ। यो त एकदमै तपाईँको उच्चतम लाइफ हो क्या, सेलिब्रेटी लाइफ। सेलिब्रेटी भन्ने वर्ड चाहिँ यो एउटा नर्मल लाइफबाट एक स्टेप उच्च लाइफ हो क्या, रईस लाइफ हो एक हिसाबले, होइन? अनि यो चिज गुमाउन चाहँदैन मान्छेले। अनि कतिले चाहिँ क्रिएसनको माध्यमबाट कलाकारी, त्यो अध्ययन साधना, त्यो चिन्तनले त्यो चिजलाई पाइरहन, त्यो चिजलाई पक्रिरहन, त्यो चिजलाई चाहिँ आफूभित्र राखिरहन सफल हुनुहुन्छ। कति मान्छेहरू चाहिँ त्यो चिजलाई मेन्टेन गर्न नसकेर, आफूलाई भविष्यमा पनि त्यही अनुरूप अगाडि बढाउन नसकेर त्यो सबै चिजहरूबाट उहाँहरू चाहिँ पछि हट्नुपर्ने अवस्था हुन्छ। अनि अबको सङ्घर्षमा सबभन्दा च्यालेन्जेस चाहिँ के छ भने त्यो सपना देख्न जसले नि पाउँछ हेर्नु, तर सफल भन्नु त कमै मान्छे हुन्छन्। अब सफल मान्छेको लागि फलामको चिउरा चपाए जस्तो सबभन्दा समस्या के छ भने अब यो चिजलाई यतिकै मेन्टेन गरेर अगाडि लानलाई आजको सङ्घर्ष चाहिँ म एकदमै धेरै ठुलो देख्छु।
अब भने हामी गेम खेल्नेछौँ, तर after short commercial break है त।
हजुर, ओ my God, sure sure,
Alright, we'll be right back after a short commercial break. Don't go anywhere. Welcome back after that short commercial break. You guys are watching Know Your Celebs and we're in conversation with Mr. Shiva Pariyar. र कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
And we have this board, यो चाहिँ गुगल सर्च भनेर नाम दिएका छौँ हामीले।
हजुर हजुर,
सो यसमा के होला यसो गेस गर्नु?
Google sir, non your celebs. Oh, I think मेरो बारेमा केही कुराहरू हुनसक्छ।
पक्कै पनि यहाँको बारेमा चाहिँ दर्शकहरूले एकदम खोज्नु भएको कुराहरू, यहाँको फलोवर्सले, यहाँको फ्यान्सले एकदमै जान्न चाहनु भएको कुराहरू छ। यहाँ हामीले के पनि आफ्नो हालेका छैनौँ, सबै दर्शकहरूले जे जे खोज्नु हुँदो रहेछ गुगल सर्च भनेर शिव परियार भनेर जे जे आउँछ हामीले त्यही त्यही हालेको है त। Are you ready?
एकदमै म तयार छ। हजुर,
Shiv Pariyar भनेर सर्च गर्दा फर्स्ट सङ।
फर्स्ट सङ चाहिँ अब यस्तो छ, मेरो एक्ज्याक्टली रेकर्डिङ भएको फर्स्ट सङ चाहिँ हामीले युट्युबमा अपलोड गरेनौँ, त्यो सम्भवतः भेटिँदैन पनि। इन्फर्मेसनसहित हामीले युट्युब अपलोड गरेको हुन्थ्यौँ भने चाहिँ त्यो सँग हामीले भेट्थ्यौँ। 2060 साल वैशाख 4 गते बिहिबार रेडियो नेपालको स्टुडियोमा शिव परियारको आफ्नै सङ्गीतमा सुरेश वाग्लेजीको रचना रहेको जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, मेरो दिलले तिम्रै गीत गाउन खोज्छ किन होला बोलको गजल रेकर्डिङ गरेर नेपाली सङ्गीतमा म रजिस्टर भएको।
अलराइट, अर्को है त birth place.
Birth place म एक्ज्याक्ट जन्मेको, अब यो डकुमेन्टेड छैन, धेरै बायोग्राफीहरूमा शिव परियार हजरियामा जन्मेको भनेर उल्लेख छ, तर म मेरो जन्म ठाउँ सर्लाही जिल्ला, म हुर्केको हजरिया गाविस, म स्टिल हजरियालाई एकदम धेरै माया गर्छु। सर्लाहीको एउटा गाउँ हो हजरिया, र म ठ्याक्कै जन्मेको चाहिँ एक्ज्याक्ट कुरा भन्नुपर्छ। यो इन्टरभ्यू हजरियाकै कसैले हेरिरहनु भएको छ भने ओहो शिव त यहाँ पो जन्मेको रहेछ त, यो चाहिँ ट्रु कुरा हो। मूर्तिया गाविसमा म जन्मेको हुँ, 2.5 वर्ष भएपछि म हजरिया सिफ्ट भएको हुँ।
Okay, that's new information about Shiva Pariyar.
हजुर,
अर्को रहेको छ best friend.
Best friend चाहिँ अब यो यसको परिभाषा नै मेरो जीवनमा फेर्नुपर्ने स्थिति छ क्या।
बेस्ट फ्रेन्ड भन्ने बित्तिकै कसैको नाम अथवा कोही व्यक्ति।
मेरो बेस्ट फ्रेन्ड चाहिँ अहिले चाहिँ मलाई मेरो बुवा जस्तो लाग्छ क्या, किनभने एउटा समयमा कोही मान्छे एकदमै धेरै बेस्ट थियो, फेरि अर्को समयमा गएर कोही मान्छे बेस्ट आयो। यो बेस्ट भन्ने वर्ड राख्ने हो भने जतिखेर पनि मलाई हर कुरामा एउटा अभिभावक भएर अनि एकदम नजिक भइरहने क्या, अब भौतिक रूपमा पनि अब हरेक कुरामा केही पर्दा ल न के हो कस्तो हो फ्याक्टर यसो के गरौँ यसो गरौँ यसो गरौँ भन्दा गर्दा चाहिँ बुवासँग म धेरै सल्लाह गर्छु क्या त्यस्तो कुराहरू।
Right, the next one, age.
ओहो, भन्नै पर्छ,
यो एकदम दर्शकको रोजाइमा काम गर्ने मान्छे हो हजुर है।
म 36 वर्ष पुगेर 37 वर्ष लागेँ।
ओके, अर्कोतिर गइहालौँ नि त होइन फटाफट।
हजुर प्लिज। अवार्ड्समा चाहिँ मैले अब धेरै अवार्ड्स छ, म केही उल्लेख्य अवार्ड्सको नाम लिन चाहन्छु। सुरुमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत कम्पिटिसनमा सुरेश वाग्लेजीको शब्द रचना र मेरो आफ्नै सङ्गीतमा रहेको जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला बोलको गीतबाट रेडियो नेपालमा गायनतर्फ स्वरतर्फ प्रथम भएर रेडियो नेपालबाट ए ग्रेडको सिङ्गरको उपाधि, गोल्ड मेडल प्लस नगद राशिसहितको अवार्ड पाएको मैले 2059 साल चैत्र 20 गते फर्स्ट अवार्ड, मेरो लाइफको सबभन्दा ठुलो अवार्ड। त्यस पछाडि सेकेन्ड अवार्ड भनेको चाहिँ धेरैचोटि मरे म त धेरैचोटि बाँचेँ, शीतल कादम्बिनी गुरुङको शब्द रचना, मेरो आफ्नै सङ्गीत र स्वरमा रहेको मेरो तेस्रो एल्बम कादम्बिनीबाट यो गीतबाट धेरैचोटि मरे म त धेरैचोटि बाँचे गीतबाट इमेज अवार्ड पाएको थिएँ। त्यो अवार्ड पनि मेरो लागि एकदमै इम्पोर्टेन्ट अवार्ड छ। मसँग फोटो पनि छ, अहिले म देखाउँछु, खिचेको छु। त्यस पछाडि अर्को अवार्ड भनेको चाहिँ नेपालको 10 जना युवाहरूलाई सम्मान गर्ने नेपाल सरकारको तर्फबाट 1 लाख नगद राशिसहित सम्मान गर्ने अवार्ड थियो। सम्माननीय राष्ट्रपतिज्यूको हातबाट मैले राष्ट्रिय युवा प्रतिभा सम्मान 2073 पाएको थिएँ। त्यो पनि मेरो जीवनमा एकदमै इम्पोर्टेन्ट अवार्ड हो। त्यस पछाडि नारायण गोपाल युवा सङ्गीत पुरस्कार लगभग 2072-73 ठ्याक्कै कन्फ्युज छु, त्यो पुरस्कार पनि मैले पाएँ। र अब तपाईँको Hits FM music award, Hits FM music award 2 वर्ष पहिले मैले बेस्ट भोकल पर्फर्मेन्समा पाएको छु। यसै वर्ष आँसुको अर्थबाट कान्तिपुर अवार्ड पनि पाएँ।
Okay, so we are done with this. Google search रहेको थियो र अर्को गेम रहेको छ हामीसँग। फोटोहरू रहेका छन् केही, यहाँकै फोटोहरू, यहाँले आफ्नो सोसियल मिडियामा सेयर गर्नुभएको फोटोहरू रहेका छन्, हेरेर रियाक्ट गरिदिनु होला।
हजुर हजुर, Sure sure sure.
All right, कार्डहरू मेरो हातमा आइसकेका छन्।
हजुर, सिडी जस्तो छ त यो त।
यो सिडी जस्तो देखिन्छ, अब म्युजिसियनको आँखाबाट त्यो पनि सिडी सेट त्यस्तै नै देखिने होला सायद, तर यो फोटोहरू हो यहाँभित्र।
हजुर, ओ वाउ। मेरो छोरी सुहाना, मेरो एकदम प्यारी छोरी। म यस कन्सर्टको लागि चाहिँ घरबाट ठ्याक्क बाहिर निक्लिने बेलामा चाहिँ पापालाई बाई गर्न लागेको बेलाको फोटो हो। दाँत पनि त्यतिखेर छुट्टिएको थियो, दाँतको प्वाल पनि देखिरहेछ फोटोमा।
ओके।
यो फोटो चाहिँ ठ्याक्कै भूकम्प आएको हप्ताको हो। हाम्रो भूकम्प आउनुभन्दा 2 दिन पछाडि, भूकम्प आएको 2 दिन पछाडि हाम्रो युकेको फ्लाइट थियो। त्योभन्दा अगाडि नै हाम्रो युके टुरको सम्पूर्ण तयारीहरू सकिसकेको थियो। त्यसमा नेपालकी अत्यन्तै चर्चित गायिका अन्जु पन्तज्यू, नेपालकी एकदमै चर्चित नायिका प्रियङ्का कार्कीज्यू लगायत म, हामी तिनजनाको टिमले युके टुरको सबै भिसाहरू तयार भइसकेर हामी उड्ने तयारीमा थियौँ। तर सडनली नेपालमा भूकम्प आइदियो। भूकम्प आइदिइसके पछाडि हामी हाम्रो नेपालमा रहेको परिवार छोडेर युके जान नसक्ने कुराहरू हामीले जनायौँ। तर उहाँहरूले हामीलाई कसरी प्रस्ताव गर्नुभयो भने कमर्सियल पोइन्ट अफ भ्यूबाट कमर्सियल बेसमा हामीले एग्रिमेन्ट गरेर प्रोग्राम गरेका छौँ, तर हामी पनि यो प्रोग्रामलाई चाहिँ कमर्सियल पोइन्ट अफ भ्यूबाट सोच्दैनौँ। तपाईँहरूलाई पनि नेपाल र नेपालीको लागि सहयोग गर्ने एउटा सुनौलो मौका छ। सो तपाईँहरू आउनुहोस्, कसरी हुन्छ म्यानेज गरेर आउनुहोस्, प्रोग्राम गरौँ, फन्ड रेजिङ प्रोग्राम गरौँ र कम्तीमा नेपालको एउटा ठाउँलाई हामीले एउटा रकम अथवा लत्ता कपडा अथवा के कुराको अभाव हुन्छ सहयोग गर्न पायौँ भने त्यो हाम्रो लागि पनि एउटा ठुलो धर्म हुन्छ भनेपछि हामी त्यसरी एग्री भएर नेपालबाट उडेको थियौँ। र त्यही बेला चाहिँ हामीले यसरी कार्टुनमा डोनेसनहरू प्रोग्राम गरिसकेर अनि लास्टमा उठेको डोनेसन चाहिँ हामीले फोटो खिचेको हो।
ओके,
यो 2015 को कुरा हो। यो चाहिँ अब घरमा श्रीमतीसँग भर्खर घर किनेको साल, आजभन्दा 4 वर्ष अगाडि जब मैले पेप्सीकोला काँडाघारीमा घर किनेँ, त्यो साल चाहिँ दसैँको टिका आफ्नै घरमा आफ्नो बुवा आमाको हातबाट लाएपछि हामी दुईजना तल पटाङ्गिनीमा बसेर मेरो म्युजिक रुममा खिचेको फोटो हो श्रीमतीसँग।
यो चाहिँ तपाईँको पर्फर्म गरेको बेलाको धेरै अगाडिको फोटो। सर्ट हेर्दाखेरि मलाई यो सर्टको अझै पनि धेरै माया लाग्छ। अस्तिको हप्ता लाउन खोजेको यो सर्टमा जिउ नअट्ने भएछ क्या।
अटेन।
ओहो, यो त एकदमै मेरो लाइफको वान्स अपन अ टाइम भन्छ नि यो। मैले शास्त्रीय सङ्गीत, eastern classical music vocal study गरेको हुँ। अनि मेरो गुरु आदरणीय गुरु चन्दन कुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँले ग्वालियर घरानाबाट शास्त्रीय सङ्गीतमा सङ्गीत प्रवीण गरेर इन्डियाबाट नेपाल आएर हामीलाई शास्त्रीय सङ्गीतको शिक्षा दिनुभएको हो। यतिखेर चाहिँ म एकदमै अब चेनवाला ज्याकेट स्याकेट या यस्तो हुन्छ नि, अब डक्टर मार्टिनको यत्रो जुत्ता होइन, अनि जिन्स प्यान्ट लाएर शास्त्रीय सङ्गीत गाउँथेँ कि, त्यो खालको सोच थियो। अनि 1.5 घन्टा 2 घन्टा स्टेजमा ननस्टप राग पर्फर्मेन्सहरू गरिन्थ्यो।
The final one. यो कति बेलाको हो यो?
यो चाहिँ मलाई बाइकले हान्दाखेरिको पिक्चर, ग्रान्डीको पिक्चर हो। यो त गत मेकै पिक्चर हो। म मेरो गाडी हेर्न गएको थिएँ, तर रङ साइडबाट आएको बाइकले मलाई यसरी हान्यो कि झन्डै मरेर बाँचेको, नयाँ जीवन पाएको फोटो हो। तर म लगभग अब एक्सरेहरू सबै गरिसकेर त्यो खुट्टा सुट्टा भाँचिया रहेनछ, अब मासुमा मात्रै चोट परेको रहेछ, निको हुन्छ भनेपछि अनि बल्ल रिलिफ भएर हाँसेको बेला पिक्चर हो ग्रान्ड।
योभन्दा अगाडि एकदम तनावमै हुनुहुन्थ्यो, अफकोर्स त्यस्तो ठुलो एक्सिडेन्ट थियो।
कस्तो कुरा गर्नुहुन्छ, अब खुट्टा नै चलाउन नसक्ने स्थिति हो, नाच्ने हाँस्ने उफ्रिने पेसाको मान्छे, अनि बा भोलि गएर खुट्टै भयो च्याप पार्नुपर्ने स्थिति हो कि भाँचिएर, धेरै कुरा हुन्छ नि त।
हजुर,
एउटा स्पोर्ट्सम्यान, एउटा पर्फर्मरलाई खुट्टा सकेपछि त गाह्रो भयो। अनि म त एकदम तनावमा थिएँ, फ्रस्ट्रेट भएको थिएँ कि एकैछिनमा डिप्रेस भएको थिएँ क्या म। अब खुट्टै चल्दैन, अनि यो प्यान्ट सबै काटेर इमर्जेन्सीमा, अनि यत्रो भएर सुन्निया छ, भित्र हड्डी फुट्या छ कि, इभेन्ट नै इभेन्ट लिएको छु, अनि अब स्टिल हालेर बस्नुपर्ने स्थिति पो आउने हो कि भनेको छु। जस्तो एक्सिडेन्ट पर्दा पनि एकदम ज्याद्रो भएर उठ्ने मान्छे यो एक्सिडेन्टमा त उठ्नै सकेन।
यति बेला चाहिँ इमोसनली पनि एकदम विक हुनुभयो।
म डराएँ क्या एकदमै धेरै, अब शरीर अङ्गभङ्ग भयो भने त बर्बाद हुन्छ भनेर। अनि पछि सबै कुरा एक्सरेहरू सबै गरिसकेपछि शिवजी ल त कङ्ग्रेचुलेसन है, तपाईँको केही पनि भएको छैन, तपाईँको मासुहरू अब टेन्डन लिगामेन्ट चाहिँ टियर भएको हुनसक्छ, तपाईँले थेरापी गरेपछि राम्रो हुन्छ, तपाईँको मेन चिज चाहिँ ठिक छ है भनेपछि हाँसेको photo।
Alright, we're done with this segment as well. कस्तो फिल गर्नुभयो?
मैले इमेज च्यानलमा धेरै पटक इन्टरभ्यू दिएको छु। मलाई एमओआइसीको सेट पनि एकदमै राम्रो लाग्छ, प्रोफाइल बेसको इन्टरभ्यू पनि धेरै गरेको छु, तर आज अलिकति क्लासिक फिल गरेको छु। म धेरै धेरै कन्सियस भएँ क्या आज तपाईँसँग इन्टरभ्यू गर्दा, कतै बिग्रिने पनि हो कि, अब युट्युबमा पनि जान्छ यो इन्टरभ्यू होइन। अनि पहिला टेलिभिजन हेर्ने दर्शक श्रोताहरूले मात्रै यो मेरो बारेमा इन्फर्मेसन थाहा पाउनुहुन्थ्यो भने अब यो चाहिँ वर्ल्ड वाइड युट्युबबाट पनि जाने भयो, टेलिभिजनमा पनि जाने भयो। सो सकेसम्म तपाईँलाई राम्रोसँग इन्टरभ्यू दिउँ, मेरो कुराहरू राम्रोसँग राखौँ, अब तपाईँहरूले प्ले गराउनु भएको गेममा पनि राम्रो एटेम्प्ट गर्न सकौँ भनेर कोसिस गरिरहेको छु।
Which you did, गर्नुभयो यहाँले, र एकदम व्यस्तताको बावजुद पनि समय मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
एकदम खुसी लाग्छ हामीलाई, एकदम प्राउड फिल हुन्छ यहाँहरू जस्तो सिङ्गरसँग यसरी कुराकानी गर्न पाउँदा, यहाँहरूको कुराकानी निकाल्न पाउँदाखेरि एकदमै खुसी लाग्छ, एकदम प्राउड फिल गर्छु म र पुरै टिम पनि, र आउने दिनमा यहाँको एकदम अझ धेरैभन्दा धेरै सफलताको कामना छ।
अनि स्पेसली मलाई सधैँभरि मेरो साङ्गीतिक जर्नीमा मलाई सहयोग गर्ने, साथ दिने as a media person, as a friend, as a brother दिपेन्द्रजीलाई पनि एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। अनि शिवानी भट्टराईजी, तपाईँको पनि एकदमै उच्चतम उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आज हामी जति पनि टिम यहाँ छौँ सबैजनालाई, यो कार्यक्रम टिमलाई, इमेज च्यानललाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। नमस्ते, thank you, thank you.
Thank you so much.